What's up beautiful souls, के छ त हलिचली? सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। र हामी अहिले सिधै straight towards duty है। हिजोको दिन त त्यस्तो त्यस्तै नै भयो र 24 सेकेन्ड बाँकी छ। रेड लाइटमा हामी कट्न भ्याउँछौँ, कट्यौँ पनि हामी। अनि अब के छ त है, काम कुरोहरू के चलिरहेछ तपाईँहरूको लाइफमा के कस्तो छ भन्नु होला कमेन्टमा। अनि फर्स्ट अर्डर फर्स्ट भनेको ड्युटी प्रायोरिटी त गर्नु परिहाल्यो। ड्युटीमा सर्लक्क अनि सुई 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 जानु त परि नै गयो। कि के हो कि जानु हुँदैन ड्युटीमा, भन भाइ भनौँ। ड्युटी प्रायोरिटी। ओए ग्रिन लाइट बलिरहेको छ कहाँ, म यहाँ स्लोली गफ हानेर बसिरहेको थिएँ लाइटमा। यहाँ 5 4 3 2 1 भ्यायो, ठ्याक्क कटियो कि ठ्याक्कै रेड लाइट बल्यो। Nice one. के हो सवारी चलाउँदा के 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 लेखेर रहेछ त्यहाँ? Noise pollution. अनि हावा चाहिँ स्वार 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 किन आइरहेको भन्ने कुरा मैले थाहा पाएँ है। त्यसको लागि हामी नयाँ जुगाड लगाउनेछौँ अलि टाइमपछि। आजको आज चाहिँ म जुगाड लगाउँदिनँ, किनकि आजै जुगाड लगाउनलाई त्यो मास्क किन्नुपर्ने रहेछ, त्यसलाई मास्क लगाउन मिल्दो रहेछ। मैले DIY भन्छ नि, त्यो डाई हो कि के भन्ने, त्यस्तो हेरेर बसिरहेको थिएँ कि फर हेलमेट चिन माउन्टवाला टाइपको। अनि त्यो चाहिँ मास्क लिएर त्यो 35-40 रुपियाँमा आउने खालको मास्क, अलि हल्का कपडाको मास्क, त्यसलाई लिएर काटेर अनि ट्याप्प टाल्न मिल्दो रहेछ त्यहाँ। जुगाड हान्नुपर्ने छ यार। प्रोग्रेस अब तपाईँहरूले देख्नु भइरहेछ कि छैन चाहिँ मलाई थाहा छैन, तर मैले चाहिँ प्रोग्रेस देखिरहेको छु है। अब तपाईँहरूले यदि नोटिस गर्नुभयो भने के चाहिँ छ त प्रोग्रेस के के छ त भनेर यसो भनिदिनु होला, नभने नि फरक त पर्दैन, तर भन्दाखेरि राम्रो हो, अब सजिलो हुन्छ मलाई। तपाईँहरूले भिडियो है हेर्नु हुँदो रहेछ, मैले भनेको कुराहरू भ्यालु गर्नु हुँदो रहेछ भन्ने खालको हुन्छ। अब फर्स्ट अर्डर लिन जाउँ है। First of all let's go and pick up the order. ल चलिदिउँ, यसरी यहाँ रोकेर बसेर चाहिँ हुँदैन होइन, सब लेन भए पनि चलिदिइहाल्नुपर्छ। ट्राफिक लाइटले 100 चान्चुन सेकेन्डको ट्राफिक लाइट बल्दाखेरि त नि कहाँ साध्य लाग्छ त भने यार। मेन हाइवेमा त म त्यो 100 चान्चुन सेकेन्ड नकुर्ने मान्छे, अनि यो सब लेन जानलाई मिल्ने प्लेसेसहरूमा कुरेर बस्छु त भने। पनि मौसम त धुम्मै छ, तर टेन्सन छैन आज है। आज हामीले रेनकोट बोकेर हिँडेका छौँ र आज हामीले रेनकोट बोकेर हिँडेपछि पानी पर्दैन। तपाईँहरूलाई यस्तो भएको छ कि छैन? आफूले रेनकोट बोकेर नहिँड्दाखेरि चाहिँ साला पानी पर्ने होइन, अनि आफूले रेनकोट बोकेर हिँड्दाखेरि पानी नै पर्दैन भने त्यस्तो त्यस्तो सिन्सहरू भइरहेको हुन्छ कि सिनेरीहरू। मेरो लाइफमा चाहिँ त्यस्तो प्राय भइरहेको हुन्छ है। अनि आफूलाई त्यो थट्स आउने के, सोचाइ आउने के, साला अरूको लाइफमा पनि यस्तै हुन्छ कि के हुन्छ भन्ने खालको। अनि त्यो सेयरिङ कहाँ गर्ने? युट्युबमा। मेरो पर्सनल ओपिनियन चाहिँ मलाई चाहिँ सजिलो हुने के। अरू यो लाटागाँडाहरूसँग साथीभाइ सर्कल्स भन्ने कुरा त्यस्तै हो है, एकदम लिमिटेड के। त्यहाँ सेयर गरेर भुत्रो भाङ्गे हुने होइन भने जस्तोवाला टाइपको फिल हुन्छ मलाई चाहिँ। सायद मैले नै राम्रो साथीभाइहरू नपाएर हो कि है, अब हु नोज। त्यस्तो चाहिँ होइन है, छन् साथीभाइहरू आफ्नो ठाउँमा बिजी छन् र मात्रै हो। अनि यतिकै एक्लै अब आफ्नो आफ्नो लाइफमा सबैजना बिजी छ, सबैजनालाई भ्लग बनाउन मन लाग्छ भन्ने हुँदैन नि त। अनि त्यही भएर मलाई चाहिँ भ्लग बनाउन मन लाग्छ, त्यही भएर म भ्लग अपलोड गरिदिन्छु। आफूलाई कति कुराहरू ओए बिस्तारै बे मासला अर्को पनि तिमीहरू के भन्नु, ग्रिन लाइट बलिरहेको बेला क्या फ्लोमा गफ गर्दै थिएँ। मलाई चाहिँ अनि प्रायः पहिल्यैदेखि नै त्यो फोटो खिच्न मन लाग्ने खालको है। फोटो चाहिँ मैले पहिलेदेखि खिच्थेँ यार, वाइल्डै म बच्चैदेखि म फोटो चाहिँ खतरा खिच्ने मान्छे हो भने, मतलब दामी होइन कि, कहीँ घुम्न गयो भने फोटो चाहिँ खिच्छु मैले।
पहिलेदेखि नै। अनि त्यही फोटो खिच्ने नै त्यस्तै त्यस्तै आफ्नो इन्ट्रेस्टहरूको कुरा भनौँ न, फोटो खिच्ने, बाइक सिक्न मन लाग्ने, बाइक उडाउन मन लाग्ने, त्यस्तो त्यस्तै खालको। अनि ठ्याक्क ड्युटी पनि त्यही भएर यस्तै गरिरहेको हो, आफूलाई कम्फर्टेबल छ। I am doing what I love and I love what I do भन्ने खालको भइदियो क्या यो चाहिँ। ठ्याक्कै क्या सबै चिज पर्फेक्टली। राइटपट्टिको साइड लाइट बालेर यहाँबाट भित्र जाउँ होइन। मान्छेको ड्रिम्स चाहिँ त्यही त हुन्छ नि, do what you love, love what you do भन्ने खालको। मलाई चाहिँ पर्फेक्ट छ यो मेरो सिनेरियो हेर्दाखेरि। अनि भिडियोमा अपग्रेडेडहरू त के के भयो भएन है, तपाईँहरूले चेन्जेस नोटिस गर्नु भइरहेछ कि छैन यसो कमेन्ट हानिदिनु, अघि पनि भनिरहेको छु। ओहो मुना मिसले फोन गरेर लौ न छु, त्यही त फिक्स नै नभएपछि बर्बाद। अनि यस्तो गर्नु न त, सिधै कुरियर गरेर पठाइदिए भन्नु न त। अनि ए भर, अनि त्यो सामान लिइराख्नेवाला दिदी थियो नि त त्यहीँबाट। ए तेरि त्यो प्रवीणलाई फोन गर्नु न एकचोटि, प्रवीणलाई त्यो त्यतैतिर त होला नि, कामसाम केही छैन अहिले। अब त्यसो भए आफै यसो टाइम निकालेर जानु पऱ्यो, भोलि बिहान जाने भएपछि त गाह्रो छ त नि त्यसो भए। ल ल ल, के भन्दै थिएँ, यो ड्युटी टाइममा मासला हुन्छ नि, कस्टमरहरूसँग डिल गर्दा गर्दै पिकअप ड्रप अब त्यस्तो खालको भएपछि फ्लोनेस नै बिग्रिने के। अरे बाफ्रे, म पनि यताबाट सुइँ गइदिइहालौँ, खटिदिइहालौँ है। आफ्नै पुरै उमा चिनमा हावा छिरेर जस्तो गिजामा हुन्छ नि, गिजा च्यापु के भन्छ त्यहाँ पुरै हावा छिरे जस्तो हुन्छ। अनि माइकमा त स्वार किन नआओस् त। अनि red light, red light, red light आइपुग्यो, red light area, red light परि त गयो। स्लोली गर्दा नि भ्याउँदैन, निन्जा टेक्निकै लगाउनु पर्छ यहाँ है। निन्जा टेक्निक हानिदिउँ, सबैजना निन्जा टेक्निकै हानिरहेको छ, हामी पनि निन्जा टेक्निकै हानिदिउँ। तर हामी यहाँबाट कटिहाल्दैनौँ, निन्जा टेक्निक हाने पनि हामी सिधै जान्छौँ, किनकि यो चाहिँ लुप होल्स भने जस्तो भइदियो क्या यो। यति चाहिँ गर्न पाउँछ जस्तो लाग्छ है, मलाई चाहिँ थाहा छैन। अब मैले गर्नु भनेर एकदम यो गर्नुपर्छ भनेर गर्दा हुन्छ भनेर चाहिँ म यसको कुनै जिम्मेवारी लिँदा नि लिँदिनँ है। एक्ज्याक्टली मलाई पनि थाहा भएन यो figure out, I have not figure out कि यो गर्न पाइन्छ कि पाइँदैन भनेर। कसैले थाहा छ भने चाहिँ कमेन्ट हानिदिनु होला। मैले चाहिँ प्रायः अहिलेसम्म जहाँ पनि यस्तो गर्दाखेरि खै अहिलेसम्म फरक परेको छैन। अब ट्राफिकहरूले छोडिदिएर पनि हुनसक्छ है। पेट्रोल पनि हाल्नुपर्ने बेला भएछ र हामीलाई पेट्रोल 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 अहिले हाल्नुपर्छ, एकछिनमा हालौँ ल, अहिले हाल्दिनँ, अहिले छ इनफ छ। आज त काम धान्छ आजको। अनि अस्ति भर्खर फुल ट्याङ्की पेट्रोल हालेको, अनि कहाँ भर्खर रिजर्भमा आयो क्या। रिजर्भमा आएपछि पनि यो रिजर्भ भन्नाले यसमा त स्विच त हुँदैन होइन, यो जुन पेट्रोलको लाइनै हुन्छ नि सबै ब्ल्याङ्क भइसकेपछि चाहिँ रिजर्भमा आउँछ जस्तो लाग्छ, किनकि फ्युल एफ हो कि के ट्रिप एफ भनेर स्टार्ट हुन्छ क्या यो टिभीएस रेडरमा चाहिँ। त्यो ट्रिप एफमा चाहिँ कति कुद्छ अहिलेसम्म मैले टोटल्ली अहिलेसम्म कुदाएको पनि छैन। मैले चाहिँ ओभरअल त्यसपछि पनि 40देखि 50 किलोमिटर चाहिँ प्रायः इजिली नै हुन्छ नि कुदाइदिन्छु के। त्यतिसम्म चाहिँ निर्धक्क भएर क्या 100% स्योर त्यति चाहिँ कुद्छ भनेर कुदाइदिन्छु। अब एक्ज्याक्टली कति कुद्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन त्यसमा, त्यो पनि भ्लग बनाउन सकिन्छ त्यस्तै खालको कन्टेन्टहरू। अब त्यो अगडम बगडमवाला त्यो काचाकुचुक कन्टेन्ट त कति छ कति छ भने, तर त्योभन्दा नि रियल लाइफ डकुमेन्ट्री गरेर भएर चाहिँ यसमा फोकस हौँ न पहिला। अलि दिनपछि कन्टेन्टै केही बनाउनै मन लाग्यो भने त बनाउँला, अब तपाईँहरूले कमेन्ट गर्नुभयो भने त होइन, नत्र भने कुनै गाह्रै छैन नि। ट्रिप एपमा कति कुद्दो रहेछ भनेर अहिले कुदायो भने पनि एउटा एक लिटर पेट्रोल ब्यागमा बोकेर हिँड्न त मिल्छ नि त म, किनकि कुदाइ धेरै भएर आउँछ। एक्ज्याक्टली यति माइलेज दिन्छ भन्न खालको चाहिँ बनाउन सकिन्छ, म सकिन्छ त्यस्तो खालको भिडियोहरू चाहिँ। ठ्याक्कै जक्सन आइपुग्यो ठ्याक्कै। के छ कान्छी, के छ मेरो कान्छी? चुप्पा देऊ नि त एकचोटि, चुप्पा गरिदिने चुप्पा। यहाँबाट भित्र छिर, भित्र छिर, यहाँ मसँग नचल भने मुर्दार, त्यहाँबाट भित्र छिर। हात देऊ ल, हात देऊ, हात देऊ, हात देऊ। हो गुड बोय। अर्को नि हात देऊ ल, हात देऊ, हात देऊ, हात देऊ न कान्छी, हात देऊ। ओइ हात दे, हात दे, हात दे, हात दे, हात देऊ। मैले त मेरो कान्छी गुड बोय भएको, मेरो कान्छी गुड बोय। ल भित्र नछिर भने। यो त कत्रो सानो रहेछ। ल पहिला हात देऊ, हात देऊ, हात दे, हात दे, बस यहाँ बस, हात दे, हात दे, हात दे, हात दे न, हात दे, हात देऊ, हात दे ल। सो हामी चाहिँ अर्को अर्डर पनि आइसकेको छ, अर्को अर्डरतिर फोकस भइसक्यौँ। त्यहाँ पप्पीलाई एकछिन पप्पीसँग चलेर है, कस्तो मनपर्ने के बेला बेलामा डग्सहरू चाहिँ। फेरि त्यो डग्स चाहिँ के हो भन्दाखेरि पहिल्यैदेखि त्यो डगको कहानी चाहिँ, त्यो डगलाई चाहिँ सानोमा त्यहाँ पाएर त्यसको मम्मीवाला त्यहीँ छ नि त, अरू भिडियोमा पनि आउँछ, त्यो आँखै अगाडि पाएको पप्पी हो के। अनि त्यहाँ गएको बेला, जक्सन गएको बेला अनि बिस्कुटहरू, अब बिस्कुट त खाँदैन होइन, त्यो कुखुरा खुट्टा टाउको खान्छ, अनि त्यो दिने बानी क्युटवाला हुन्छ नि त्यो, माया लाग्छ त्यो पप्पीको चाहिँ। सबै स्ट्रिट डग्सको माया त लाग्छ नै, त्यसको अलिक बढी धेरै लाग्छ, त्यति मात्रै हो। के गर्नु, बेजुबान जानवरहरू कसले दिने होइन, उनीहरूलाई दिने भनेको प्रायः चाहिँ लेफ्ट ओभर्स मात्रै हो। ओए कत्रो सानो बच्चा यो। यहाँ पनि छ, यो पनि पप्पी पुरै यहाँको उवाला हो। ओइ के छ? पहिला पहिला यसले पनि क्या भुक्थ्यो, क्या दामी भ्यू देखिरहेको छ धुम्मवाला होइन, भ्यू त देखिया छ नि। हो यो भ्यू चाहिँ कहाँबाट देखिन्छ थाहा छ? राधे राधेको सावा गार्डन। चलिदिउँ ल, सावा गार्डनमा गएर अर्डर लिउँ। ए खाना पनि रेडी रहेछ। खाना रेडी भएपछि त फेरि सुई सुई डेलिभरी हानिदिइहाल्छु नि मैले। यसरी खाना रेडीवाला अर्डर पऱ्यो भने त कसले टप्ने मलाई भन्ने खालको हुन्छ। यताबाट जाउँ नि त। ओए अझै पाङ्ला उ भयो, घन्टी फुल रहेछ नि त यहाँ। यो घन्टी फुल हो कि धतुरोको फुल हो? हुन चाहिँ घन्टी जस्तोवाला टाइपको फुल आउँछ क्या। ठिक छ, आज त भक्तपुरतिरै झुल्लिन पायो भने चाहिँ मजा आउँछ। मौसम पनि यस्तै ल्याङल्याङ टाइपको भइरहेछ, यतैतिर भयो भने घर फ्याट्टै छिर्न पनि हुन्छ। ड्युटी सिद्धिएपछि सर्लक्क घर जान सजिलो हुन्छ। यतैको अर्डर गर्ने हो आज मिलेसम्म है, तर आज यतै हुन्छ होला। रोड क्रस गरौँ। अर्डर चाहिँ त्यहाँ सुशील भैरव मन्दिर भन्ने छ क्या यता ठिमीतिर, अनि यो ठिमीभन्दा हल्का सुशील भैरव मन्दिरभन्दा हल्का मासतिर पुऱ्याउनु पर्नेवाला टाइपको हो। लोक्यालिटीलाई पनि यसो प्रमोट गर्नु पऱ्यो नि त होइन, From restaurants to local temple सबै अब आफूले सक्ने। कहाँबाट आएको, अझै यताबाट आएको भए हुन्थ्यो। यहाँबाट राइट गयो भने चाहिँ सुशील भैरव मन्दिर आउँछ ऊ त्यहाँको। हामी चाहिँ यहाँबाट अब 1.7 किलोमिटर छ। सर्टकट्सहरू हो कि सर्टकट्सहरू बाटो युज गर्नु पऱ्यो नि। सुशील भैरव मन्दिरै हो नि होइन, त्यतापट्टि हो के हो? I am confuse, I got confuse. मन्दिर धेरै भएर सुशील भैरव भने त उता माथि त्यो वडा कार्यालयतिर जस्तो लाग्थ्यो।
बिहान हुन्छ नि कुहिरो लागेको जस्तो खालको मौसम भइरहेछ भने धुम्म परेर निस्किने बेला चाहिँ फेरि पुरै घाम लागिरहेको थियो कि। नातिको छोरो हात्तीले मेसेज गर्यो, पुटुङ्ग मेसेज आयो, नाति एकैछिन ल यहाँ डेलिभरी हानौँ पहिला, 240 मिटरपछि म तँलाई फोन गर्छु है त। फोन भन्दा नि मेसेज हेर्छु, मेसेज हेर्न त हेरेँ ओइ भनेर आएर रहेछ। गाह्रो छ है, गाह्रो छ केटा हो, ड्युटिज हानिरहेको बेलामा मेसेज आउँदाखेरि चाहिँ। सो आज चाहिँ खासै राम्रो अर्डरहरू पनि दिएको छैन, अनि हामी चाहिँ घरतिर चल्दिन लागेको है, अर्डरै दिएन। अहिले एक्ज्याक्टली टाइम भनेको कति भयो भन्दाखेरि 7:27 भयो। अब घरतिर गएर सुत्दिने, सुत्दिने भन्दा नि एडिट गरेर अपलोड गर्छु होला म। एडिट भइसकेको छ, अपलोड गर्न बाँकी छ, त्यसमा फोकस हुनु पर्यो।